ठिक छ, अब हामीले देखाइदिएको हो, इच्छा पर्छ लानुहोस्, इच्छा नपर्दैन नलानुहोस्। मैले चाहिँ 750 देखि 800 900 यही भन्छु, तर बेच्नेको ठेगान हुँदैन।
मुग्लिनको बाटो हुँदै काठमाडौँ आउने जाने गर्नुभएको छ भने यो दृश्य तपाईँले पनि देख्नु भएको छ।
फाइदै छ, अब फोहोर हुँदैन, हामीले आन्द्राभुँडी गरेर केलाइराखेको छौँ, लगेर एउटा कत्ला फाल्नुपर्ने हुन्छ, कान फाल्नुपर्ने हुन्छ, बस। अनि एकैचोटि तेलमा।
यसरी माछा बेचिरहनेहरूसँग तपाईँको प्रत्यक्ष कुराकानी भएको छैन भने आजको भिडियो हेर्नुहोस्, बडो रोचक छ यो कुराकानी।
यो माछालाई 3-4 थरीबाट चिनिन्छ, यसको नाम 3-4 थरीबाट चिन्छ। यसलाई गर्दी पनि भन्छ, अनि यसलाई गएर असला माछा नि भन्छ, यसैलाई गएर फेरि नैनी माछा पनि भन्छ। तीन नामले चिन्छन् क्या चिन्नेहरूले। यसलाई आफूलाई खाने सिस्टम कस्तो मन लाग्छ, झोल बनाएर खाने अथवा त ग्रेभी बनाएर खाने अथवा त फ्राई खाने। यसलाई बनाउने आइटम पनि छ। बनाउनु जान्यो भने यही माछा, तर खानामा स्वाद पनि छ। बनाउनु जानेन भने यही माछा खाइ नखाइनेको पनि छ। आफ्नो बनाइमा भर पर्ने कुरा छ यो। चाहिँ परिविधि पुऱ्यायो भने यसमा खाना पनि स्वाद छ र खाएर पनि टेस्ट यसमा छ, बनाएर खान जान्यो भने।
तरिका मिलाएर पकायो भने माछा खुब स्वादिलो हुन्छ। आइडिया लगाएर खोज्यो भने घर छेउमै दुई चार पैसा कमाउने बाटो पनि भेटिन्छ। आउनुहोस् आज प्रदीपको व्यवसायको कुरा गरौँ। के उहाँसँग अरू उपाय थिएन पैसा कमाउने? के यसमा अलि धेरै आम्दानी छ? सडक छेउमा बाटो ओहोर दोहोर गर्ने मानिसहरूले साँच्चै यसलाई अलि धेरै पैसा दिएर खरिद गर्छन्? सन्तोष छ त यो काममा? बिस्तार बिस्तार पत्ता लगाउँ है त।
अब बिग्रिदिन त त्यही हो, 7-8 किलो, नबिग्रिदिन उही जिरो भयो फर्के। अझै 6 किलो माछा छ मसँग, जम्मा दुईवटा माला बेचेँ। म बिहान 10 बजी आउँछु, बिहान माछाको पोस्टमार्टम गऱ्यो, खानासाना खाइयो, माछाको भुँडी चिरचार सर्कटमा बुझ्नु पर्दा अनि त्यो गऱ्यो, आइयो। अनि खानासाना खाएर आफू दरियो भएर आएपछि बस दिनैभरि बस्यो, बिके बिक्यो नबिके बिकेन, के गरौँ। होइन, गरेदेखि मान्छेमा आम्दानी के हुँदैन, गर्न सक्न पर्यो, हिक्मत हार्न भएन, हात पाखुरा बलियो भए गर्न जे पनि सक्छ। त्यति चाहिँ अब बलजोडको काम पनि नपर्ने भएर व्यवसायतिर लाग्दा के कस्तो हुन्छ भनेर एउटा सोचाइ बोकेर चाहिँ गरे हौ। खासै उचित होला जस्तो छैन यो पनि व्यापार चाहिँ,
सोचे जस्तो भएन?
सोचे जस्तो खासै भएन सर।
ला, के भयो भने चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्यो तपाईँलाई?
अब के भयो भन्दा भन्दा पनि अब यही हो, अब बिग्रिएको दिन र बिक्री भएको दिन त्यो ठिक छ। अब एउटा चाहिँ अब मजदुरी ज्याला गरेको ज्याला बस्यो भने त्यही खुसी लाग्छ। अब कुनै दिन त जिरो भएर फर्किनु पर्दा त अब एउटा चिया खाने पैसा धेरै नहुँदा त अनि त्यो पनि दुखितको कुरा छ। अब गर्दा त्यही हो, ज्याला मजदुरी गर्दा पनि त्यही, अब कतै ठेकेदार पैसा दिँदैन, कतै कामै पाउँदैन, कतै काम रोकिन्छ, कतै के हुन्छ, त्यही त हो। जुनै काम गरे पनि मान्छेलाई फाइदा चाहिँ छैन।
तपाईँको विचारमा चाहिँ ज्याला मजदुरी गरेको ठिक कि यसरी आफ्नै व्यापार गरेको ठिक? ल भन्नुहोस्।
मलाई लाग्छ यसरी आफ्नै व्यापार गरेको ठिक।
किन नि?
अब भए पनि भयो, नभए पनि भएन। ज्याला मजदुरी गरेको त दिनभरि पाखुरा बजायो, त्यही पैसा ठेकेदारले उतैपट्टि दिँदैनन्, घरमा तेल हुँदैन, घरि ग्यास हुँदैन, घरि चामलै हुँदैन। अब गएर साउमा ढोग्न पऱ्यो, यसरी ल्याऊ भन्यो, उधारो माग्यो, उधारो दिन खोज्दैन, जिम्मेवारी मान्छे खोज्छन्, धेरै तनावको कुरो छ त्यसमा।
तर अघि तपाईँले त यो पनि राम्रो भएन भन्दै हुनुहुन्थ्यो त फेरि।
हजुर नै, अब व्यापार भइदिएको दिन त राम्रै भयो, तर नभएको दिन त राम्रो भएन नि त।
यसमा पनि त्यो टेन्सन रहेछ है।
टेन्सन छ नि, एउटा चिया खाने पैसा पनि नभएपछि त टेन्सन भएन।
अनि त्यतिखेर चाहिँ ठेकदारको काम गरे भए ठिक हुन्थ्यो जस्तो लाग्दैन?
सोचाइ त्यो पनि आउँछ, सोचाइ त्यो पनि आउँछ। मजदुरी गरेको भए त ज्याला मात्रै त बस्यो भन्ने एउटा सोचाइ नै हुन्छ हुन त।
मान्छेको मनलाई जे गरे पनि सुख नहुने है।
जे गरे पनि सुख नहुने।
तर व्यापारमा मन चाहिँ बस्यो तपाईँको?
मन चाहिँ बस्यो। अब अझै पनि यो मात्रै होइन, व्यापार अझै अरू पनि कुनै केही गर्न सक्छु कि भन्ने एउटा भावना बोकेको छु। अब व्यापार बिजनेस भनेको आफैले गर्दा ठिक जस्तो लाग्यो मलाई, जुनै व्यवसाय गर्दा पनि तर आफैले गरेको राम्रो जस्तो लाग्छ मलाई। यो व्यापारमा चाहिँ अब थोरै पैसाको लगानी यो भनेको होइन, धेरै पैसाको होइन। अब सानो मान्छेमा सानै व्यापार सानै कुरा हुन्छ, ठुलो व्यापारमा त ठुलै पैसा र ठुलै कुरा हुन्छ। यो भनेको त्यति ठुलो पैसाको व्यापार नै होइन, सानो पैसाको व्यापार हो। यसमा लगानी अब सुरुमा अब आफूले अलिकति पैसा जो गरेँ त्यही पैसाबाट चाहिँ अब गर्दै जाँदा के हुन्छ, एउटा आफ्नो श्रम नघटोस् भन्ने एउटा ऊ छ, आशा छ। सुरुदेखि त्यस्तै 4-5 हजार आफ्नो लगानी थियो, धेरै त थिएन, थोरैदेखि नै धेरैमा जाने ऊ छ। त्यो पैसा अब त्यसैमा निकै हुँदै गयो, त्यही त जोडिँदै अब त्यसैमा लगानी बढ्यो भन्दा पनि अब त्यसैमा जोडिँदै गयो।
ए जोडिँदै गयो भनेपछि त लगानी पनि त बढ्यो नि तपाईँको।
अब त्यही माथि दाल नुन तरकारी तेल सबै त्यसैमा सबै गाफिँदै गयो क्या, एउटै गोल हुँदै गयो क्या।
तर खासै राम्रो रहन्छ है यो पनि।
खासै राम्रो भन्दा पनि त्यही मान्छेलाई जे गर्दा पनि खासै राम्रो त कसैले पनि भन्दैन, जे गरोस् मान्छेले। तर कुर्सीमाथि बसेर कलमै समाउनेले पनि तर उसले पनि त्यो राम्रो काम मेरो भन्दैन कि, किन उसलाई हातलाई गाह्रो भयो नि त, कलम समाउनु पऱ्यो नि त, दुःख भयो नि त, कुर्सीमा बस्दा ढाड दुख्यो। मान्छेलाई जे गरे पनि तर सभ्य चाहिँ छैन, एउटा एउटा ऊ त भइहाल्छ।
एसी भएको रुममा काम गर्नेलाई नि सुख छैन।
छैन, चिसो भयो, चिसो भयो गर्न सकेन, ढाड दुख्यो, खुट्टा दुख्यो, जोर दुख्यो। सबैभन्दा राम्रो भनेको तपाईँको आफ्नै व्यवसाय र आफ्नै बिजनेस नै राम्रो लाग्यो मलाई, जति होस् जे होस्।
अनि यो बिहान कतिखेर आउनुहुन्छ त यहाँ?
बिहान हामी 10 बजीतिर आइपुग्छौँ बिहानको। म कहिले एक्लै नै आउँछु, कहिले साथीहरूसँगै पनि आउँछु। हामी अलग अलग बस्छौँ, हामी अलग अलग नै हो। अब उहाँले बेचे उहाँलाई, मलाई बेचे मलाई नै हो, उहाँले बेचे उहाँलाई नै हो, तर हामी आफ्नो हो।
अनि आज बिहान कतिजना आउनु भएको थियो तपाईँहरू?
हामी 4जना आएको थियौँ।
अनि यो माछा बेच्ने कुरा अब गरिरहने कि छोडिदिने त?
अब यो एक महिना बाँकी छ सर, एक महिनापछि चाहिँ थाहा छैन, तर माछा बेचिरहन्छु भन्न म सक्दिनँ, किनकि अब गर्मीले छोइसकेको हुन्छ, माछा गनाउँछ। अब किन्ने मान्छेले पनि पैसा तिर लगिसकेपछि खाना पाएन मजा आएन, पैसा हालेर लगेको हो, तर लगेर खाना पाएन गनायो भने मजा आउँदैन। अब यो एक महिना छ सर, अब एक महिनापछि चाहिँ केही कुराहरू सोच विचार गर्नै पर्ने हुन्छ।
अनि जब जाडो महिना सुरु हुन्छ फेरि माछा बेच्ने कि नबेच्ने?
हजुर, अब भदौदेखि सुरु हुन्छ यो, तर मेरो चाहिँ ठेगान छैन, तर म बेच्न पनि सक्छु नबेच्न पनि सक्छु।
त्यति पैसा आएन जस्तो लाग्यो यो काममा।
त्यही हो, अब बिग्दैको दिन त्यही अब एउटा लेबरको झाडी बस्ने हो, अलिकति फाइदा आयो भने दुईवटा मिस्त्रीको हाजिरा आयो, त्यही हो। त्यहाँदेखि माथि चाहिँ मैले खासै देखेन सर, योमा पनि देख्न चाहिँ एउटा उचाल्न परेन पछार्न परेन भनेर हो, भारी बोकिरहनु परेन भनेर हो। मैले यसमा नि खासै त्यति फाइदा चाहिँ देखेन देख्न चाहिँ।